स्वागत छ तपाईँ सबैको टेक और टेक्नोलोजी नेपालमा। हाम्रा सबै भिडियो सजिलै पाउनको लागि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। नमस्कार साथीहरू, म राजेश थापा मगर तपाईँ सबैको एकपटक फेरि स्वागत गर्छु। आजको भिडियोमा साथीहरू तपाईँले जसरी मेरो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ, यो चाहिँ लाइभ भिडियो वालपेपर हो। म तपाईँलाई चाहिँ कसरी हामीले आफ्नो मोबाइलमा पनि लाइभ भिडियो वालपेपर सेट गर्न सकिन्छ भन्ने बारे चाहिँ जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई राम्ररी बुझ्नको लागि अन्तसम्म हेर्नुहोला। त साथीहरू आउनुहोस्, सुरुवात गरौँ। यसको लागि हामीले एउटा चाहिँ एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ। त्यो एप्लिकेसन म तपाईँलाई लास्टमा भन्छु, तर त्योभन्दा पहिला चाहिँ म तपाईँलाई यसको चाहिँ फिचरहरू चाहिँ भन्न चाहन्छु। यो चाहिँ हाम्रो एचडी भिडियो वालपेपर भनेर छ है। अब म तपाईँलाई त्यो उसको आइकन कस्तो हुन्छ के हुन्छ त म तपाईँलाई त्यो अगाडिको भिडियोमा सबै बताउने छु। यहाँ चाहिँ म तपाईँलाई सुरुवातदेखि नै स्टार्टिङ गर्न चाहन्छु। यहाँ चाहिँ साथी तपाईँले हेर्न सक्नुहुनेछ। अब यो तपाईँले यो एप्लिकेसन इन्स्टल गरिसकेपछि यस्तो खालको अप्सन आउन सक्छ, मोबाइल इन्स्टलेसन भनेर आउन सक्छ। तपाईँले नो गर्नु होला, किनकि यस गर्नु भने यसको पुरै एप्लिकेसन डाउनलोड हुन्छ होइन। अनि त्यसले पर्मिसन पनि माग्छ। अब तपाईँले यदि चाहनुहुन्छ भनेपछि कम्प्लिटली राम्ररी नै इन्स्टल होस् भन्ने चाहनुहुन्छ भने गर्दा हुन्छ क्या होइन, नत्र त्यस्तो नगर्दैमा केही त्यस्तो इफेक्ट पर्छ भन्ने चाहिँ छैन है। म चाहिँ यसलाई नो गरिरहेको छु। अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ भने यहाँ विभिन्न खालको चाहिँ हाम्रो यसमा अटोमेटिकली नै यहाँ बसिरहेको वालपेपरहरू चाहिँ यहाँ भिडियोमा वालपेपरहरू छन् होइन। तपाईँले अब यस्तो सेट गरेर आफ्नो साथीहरूलाई छक्क बनाउन सक्नुहुनेछ है। या तपाईँले आफ्नो फ्यामिलीको पनि वालपेपर जुन एउटा रेकर्ड गरेर आएको वालपेपर हुन्छ त्यो पनि सेट गर्न सक्नुहुनेछ है। अनि यहाँ अब तिनवटा अप्सन छ, न्यू छ, माथि चाहिँ होट छ होइन। अब होटमा पनि अरू अरू खालको पनि विभिन्न खालको छन् वालपेपरहरू। जस्तै अब यो पनि एउटा राम्रो वालपेपर हो। त यसरी तपाईँले यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँलाई एउटा चाहिँ अब यो कस्तो हुँदो रहेछ भन्ने चाहिँ म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ तपाईँले एउटा कुरा चाहिँ केयर गर्नु होला। यहाँ चाहिँ सेट लेखिरहेको छ होइन। यो सेटमा क्लिक गरिसकेपछि साथीहरू तपाईँको जुन यो वालपेपर छ यसरी तपाईँको मोबाइलमा आएर बस्छ अटोमेटिकली नै। सेटमा क्लिक गरिसकेपछि कुन खालको वालपेपर चाहिन्छ। तर साथीहरू यो सेटको जुन अप्सन हुन्छ यो चाहिँ तपाईँको हामीले डाउनलोड गर्नुपर्छ पहिला। जसरी म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जसरी यो चराको छ है, यहाँ चाहिँ लेखिरहेको छैन डाउनलोड एचडी भनेर होइन। यसमा क्लिक गर्नुपर्ने हुनेछ हामीले होइन। अनि यसमा क्लिक गरिसकेपछि मात्रै नै हामीले कुनै पनि भिडियोलाई डाउनलोड गर्न सक्नेछौँ। मैले यो भिडियोलाई अलरेडी मेरो मोबाइलमा डाउनलोड गरेको थिएँ, त्यसले त्यहाँ चाहिँ एचडीको अप्सनको ठाउँमा सेटको अप्सन आइरहेको छ। म तपाईँलाई एउटा कुनै पनि एउटा भिडियो चाहिँ म तपाईँलाई देखाउँछु डाउनलोड गरेर। जसरी यो भिडियो छ साथीहरू, यो पनि मैले अलरेडी डाउनलोड गरेर आएको सकेको छु चल्लाको। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डाउनलोड एचडी लेखिरहेको छ। म यसमा क्लिक गर्न गइरहेको छु र यसले केही टाइममा नै मेरो यो डाउनलोड भइसकेको छ साथीहरू। अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सेटको अप्सन आइरहेको छ। अब यहाँ अहिले चाहिँ मेरो यस्तो खालको चलिरहेको छैन भिडियो वालपेपरमा। म यसरी सेटमा क्लिक गर्छु। मैले सेटमा क्लिक गरेको छु। सेटमा क्लिक गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यस्तो खालको चाहिँ वालपेपर आइरहेको छ होइन। तपाईँलाई यहाँ जेसुकै आफ्नो युज गर्नुहोस्, एप्सहरू युज गर्नुहोस्, तपाईँलाई कुनै टेन्सन हुने छैन होइन। यो चाहिँ तपाईँको वालपेपरमा आएर बसिरहेको छ है। अनि तपाईँले आफ्नो जुन पर्सनल भिडियोहरू छ म तपाईँलाई त्यो चाहिँ कहाँबाट हामीले अपलोड गर्न सक्छौँ त्यो पनि देखाउँछु। तर पर्सनल भिडियो अपलोड गर्दाखेरि एउटा कुरा चाहिँ केयर गर्नु होला, भिडियो रेकर्ड गर्दाखेरि होइन तपाईँको यदि ठाडोमा चाहिँ कि मोबाइललाई ठाडोमा खिच्नु भएको छ भने या आफ्नो भनौँ न एउटा पोर्ट्रेट भन्छ होइन इङ्ग्लिस भाषामा पनि, त्यस्तो गरी भिडियो खिच्नु भएको छ भने एकदमै राम्रो हुन्छ। किनकि अब त्यो ल्यान्डस्केपमा या मोबाइललाई सुताएर भिडियो बनाउँदाखेरि चाहिँ तपाईँको जुन पिक्सल छन् त्यो चाहिँ हल्का तन्किन सक्छ। जस्तै मेरो एउटा भिडियो छ, म तपाईँलाई त्यो देखाउँछु। जसरी मेरो यो जुन भिडियो हो मैले चाहिँ यसलाई चाहिँ अब सुताएर बनाएको थिएँ, त्यही पनि अब यो त्यति नराम्रो छैन र पनि अब यसमा के के अक्षरहरू चाहिँ राम्ररी बुझिरहेको छैन। त्यसरी तपाईँले यदि कुनै भिडियो बनाउनु भयो भने त्यसमा भएको मान्छेहरू चाहिँ राम्ररी नदेखिन सक्लान् होइन, अनि तपाईँलाई पनि नराम्रो लाग्छ। त्यही भएर सकभर भिडियो बनाउँदाखेरि चाहिँ ठाडो मोबाइलमा चाहिँ बनाउनु होला। जस्तै यो मेरो एउटा भिडियो छ, म अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो जुन अक्षर छ राम्ररी देखिरहेको छैन होइन। त यसरी नै साथीहरू अब हामीले यहाँ चाहिँ अप्सन अटोमेटिकली यसमा अप्सन आइरहेको छ सेटको है, तपाईँले यहाँबाट सेट गर्न सक्नुहुनेछ। त म तपाईँलाई यो सेट गरेर देखाउँछु, किनकि मेरोमा अलरेडी छ, त्यही भएर यसमा के गर्नुपर्ने छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले साथीहरू, यसरी चाहिँ यो मेरो मोबाइलमा आइसकेको छ। अब यहाँ चाहिँ एउटा सेटिङ छ होइन साउन्डको, तपाईँले यदि साउन्ड चाहिन्छ भने म तपाईँलाई देखाइदिन्छु। त्यो साउन्ड चाहिँ हामीले कहाँबाट सेटिङ बनाउन सक्छौँ। यहाँ जुन तपाईँले हेर्न सक्नुभएको छैन, यहाँ एउटा अप्सन छ, यहाँ चाहिँ यो मैले अहिले म्युट इनेबल लेखिरहेको छु होइन, यसमा चाहिँ यसरी क्लिक गरिदिनु होला होइन। अनि यो सरी यो साउन्ड मेरो पहिल्यैदेखि नै रहेछ, मैले चाहिँ यसलाई साउन्ड सानो गरेको रहेछु, पर्खनुहोस्। मैले आफ्नो भोल्युम बढाएको छु अहिले, किनकि मलाई साउन्डको चाहिँ
लागि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। स्वागत छ तपाईँ सबैको टेक नेपालमा।
त साथीहरू, यसरी तपाईँले कुनै पनि आफ्नो भिडियोमा चाहिँ साउन्डको जुन अप्सनबाट चाहिँ त्यो भिडियो मतलब भिडियो वालपेपरमा चाहिँ तपाईँले यदि साउन्ड चाहनुहुन्छ भने सेम यस्तै यो अप्सनलाई चाहिँ डिजेबल, जसरी अहिले मेरो यस्तो छैन, तपाईँले अन गरिदिनु भने यो चाहिँ आवाज चाहिँ आउँदैन।
हाम्रा सबै भिडियो सजिलै पाउन।
ठिक छ साथीहरू, यस्तै गरिदिनु भने आवाज चाहिँ आउँछ। त अब प्रायः जसो त अब हामीलाई यो आवाज चाहिँ नै चाहिँदैन होइन, यत्तिकै राम्रै लाग्छ। त्यस कारणले गर्दाखेरि पनि अब वालपेपरको भनौँ न अब यसरी नै विदाउट साउन्डको नै राम्रो हुन्छ। त्यही पनि तपाईँले कति कुनै कुनै बेला आफ्नो साथीहरूलाई छक्क पार्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँ बनाउन सक्नुहुनेछ। त साथीहरू, आशा गर्छु यहाँसम्म बुझ्नुभएको होला। र आउनुहोस्, अब यो चाहिँ यसलाई कहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ त्यो चाहिँ म तपाईँलाई देखाउँछु र यसको रेटिङ पनि देखाउँछु। यसको लागि साथीहरू हाम्रो आफ्नो प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गइसकेपछि चाहिँ तपाईँले HD wallpaper भनेर टाइप गर्नु होला होइन। यस्तै टाइप गरेपछि यसरी आउँछ होइन, र यसलाई इन्स्टल गर्नु होला। यसको रेटिङ चाहिँ म तपाईँलाई देखाइदिन्छु, 4.5 छ, जुन एकदमै राम्रो छ र यसलाई 1 मिलियन मान्छेले चाहिँ डाउनलोड गरेका छन्। त साथीहरू, तपाईँले पनि हेर्न सक्नुहुन्छ कि कति राम्रो एप छ होइन, धेरै मान्छेले यसलाई युज गरेका छन्, किनकि अब यसमा अटोमेटिकली नै यसका आफ्नो वालपेपर पनि छन् र प्लस हामीले पनि आफ्नो पर्सनल भिडियो बनाएर पनि अपलोड गर्ने यसमा अप्सन छ। त आशा गर्छु साथीहरू, यो जुन भिडियो छ तपाईँलाई राम्रो लागेको होला होइन, र आफ्नो कमेन्ट चाहिँ त्यो कमेन्ट बक्समा गर्न नबिर्सिनु होला होइन, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ दिनु होला र च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला, कि भने एउटा लाइक चाहिँ पक्कै पनि गर्नु होला। त साथीहरू, अहिलेको लागि म तपाईँसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि म तपाईँसँग बिदा चाहन्छु साथीहरू, बाई बाई।